भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। विशेष त यो अर्गनाइजेसनले +2 कम्प्लिट गरेका अनि सिएमए, अनमे, एचए, स्टाफ नर्स पढेका व्यक्तिहरूलाई एउटा अवसर दिएको छ। यो कुन ठाउँको लागि हो अनि कहिलेसम्म अप्लाई गर्नुपर्छ, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै जानकारी हजुरहरूले प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ। यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेख्नुहोला, जसले गर्दा त्यो जिल्लामा कुनै भ्याकेन्सीहरू आयो भने जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो भने तल हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र मेसेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो अर्गनाइजेसन भनेको लामो समयदेखि नेपालमा काम गर्दै आइरहेको अर्गनाइजेसन हो, जसले अलिकति +2 कम्प्लिट गरेका सिएमए, अनमे, एचए, स्टाफ नर्स पढेका, ब्याचलर्स गरेका व्यक्तिहरूलाई कर्म एउटा जागिरको अवसर दिने गरी केही पोजिसनहरूमा भ्याकेन्सी खोलेको छ। यो डिटेल कुरा मैले यहाँलाई देखाउनु पर्ने हुन्छ र देखाउनका निम्ति ल्यापटपको स्क्रिन सेयर गरेर जानकारी गराउनु पर्ने हुन्छ। ल्यापटपको स्क्रिन सेयर गर्दै गर्दा यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
एनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सेभ the earth foundation international रहेको छ। यो CEFI भन्ने हो। यो 1994मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले कम्युनिटी लेभलमा चेन्ज ल्याउनका निम्ति विभिन्न कामहरू गर्दै आइरहेको छ भनेको छ। र अहिले यो अर्गनाइजेसनले फेर्मेटको आर्थिक र प्राविधिक सहयोगमा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ कर्मचारी मागिएको छ होइन। र यो एउटा हेल्थ रिलेटेड प्रोजेक्ट भएको हुनाले अलिकति हेल्थ पढेका व्यक्तिहरूलाई बढी प्राथमिकता हुन्छ र यो सुनसरी डिस्ट्रिक्टको लागि यी कर्मचारीहरू मागिएका छन्। यसमा डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो फुल टाइम भनेको छ 70%। र यो क्वालिफिकेसन यसमा अप्लाई गर्नलाई bachelor's degree in health science population होइन, masters degree in health population भनेको छ। 3 वर्ष जति चाहिँ काम गरेको हुनु पर्यो भनेको छ। नेसनल हेल्थ पोलिसीको बारेमा, यो ट्रपिकल डिजिजहरूको बारेमा नलेज हुनु पर्यो भनेको छ। टिममा बसेर काम गर्न सक्ने हुनु पर्यो भनेको छ। लोकल क्यान्डिडेट र मोटर बाइक स्कुटरको लाइसेन्स चाहिँ हुनुपर्छ भनेको छ। अब यसले फिल्ड लेभलदेखि डिस्ट्रिक्ट लेभलसम्म गर्ने सबै प्रकारका एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफ मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने, यो सबै कामहरू गर्नुपर्ने हुन्छ। यसको जेडी लामो छ, यहाँले हेर्न सक्नुहुन्छ आफै पनि, मजासँग यहाँले स्टडी गर्न सक्नुहुन्छ, लामो छ है जेडी। र अर्को भनेको कम्युनिटी हेल्थ प्रमोटर चाहिएको छ 3 जना। यो पनि फिल्ड लेभलमा काम गर्ने पोजिसनहरू हो, जसमा इन्टरमिडिएट +2 गरेको, त्यो बाहेक health assistant, HA, staff nurse, CMA, अनमे गरेको व्यक्तिले अप्लाई गर्न सक्यो। 2 देखि 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ सिमिलर फिल्डमा भनेको छ। अनि इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, फेसिलिटेट गर्न सक्ने हुनुपर्छ भनेको छ। र फिल्ड लेभलमा गर्ने कामहरू टेक्निकल सपोर्टदेखि लिएर coordination, collaboration, communication, reporting, data management लगायतका सबै कामहरू यो फिल्ड लेभलमा गर्ने कामहरू यो पोजिसनको भनौँ न एउटा कामको क्राइटेरियाभित्र पर्दछ। र अप्लाई गर्नका लागि यहाँले detail recent curriculum vitae and motivation letter, curriculum vitae र मोटिभेसन लेटर तयार गरेर तपाईँले 14 अक्टोबरभित्र vacancysefl@gmail.com, फेरि गर्ने vacancysefl@gmail.com हजुरले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्न चाहे। यो सुनसरी जिल्लाको लागि रहेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्दछ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।